लिग च्याम्पियन र क्लब च्याम्पियनसिप दुईटै च्याम्पियन भइसकेका थियौँ र अघिल्लो वर्ष हामी चुकेको थियौँ। अब त्यही कुरालाई हामीले करेक्सन गरेर चाहिँ आज यो उपाधि चुम्न चाहिँ सफल भयौँ। यो फेरि एउटा लक्ष्य उद्देश्य भनेको नेपाल पुलिसलाई फेरि एकपटक च्याम्पियन बनाउँछु भन्ने चाहिँ म जुन तरिकाले लागेको थिएँ त्यसमा मेरो सम्पूर्ण खेलाडीदेखि लिएर म्यानेजमेन्ट, अफिसियल, सङ्गठन सबैले साथ दिनुभयो। त्यसको लागि विशेष धन्यवाद। हामी सबैलाई बधाई पनि छ होइन। मेरो एउटा मेहनतको कारणले होइन, यो सबै हामी सबैको समान मेहनतको कारणले गर्दा र टिमवर्कको कारणले गर्दा चाहिँ आज हामीले जित हासिल गऱ्यौँ। नेपाल प्रहरी सङ्गठनलाई विशेष बधाई र विशेष धन्यवाद दिन चाहन्छु। हामीलाई सपोर्ट गरिदिनु भयो, त्यसको लागि यहाँ उपस्थित सम्पूर्ण दर्शकहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र लाइभ हेर्नुभएको दर्शकहरूले पनि जसले नेपाल पुलिसलाई सपोर्ट गरिदिनु भयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
को फाइनल खेल निकै भाइटल भएको छ जसको मानव प्रतिस्पर्धात्मक खेल भएको थियो, जुन एभरेस्ट क्लब भन्ने बित्तिकै त्यहाँ विदेशी खेलको खेलाडीहरूको आगमन थियो। गत सिजनको च्याम्पियन बनेको एभरेस्ट क्लबलाई यति बेला यो लिग च्याम्पियनमा चाहिँ नेपाल पुलिस क्लबले स्तब्ध पारेको छ दर्शक महानुभावहरू। र हामी के कुराकानी गर्न गइरहेका छौँ, प्रशिक्षक हुनुहुन्छ नेपाल पुलिस क्लबका रूपेश विष्ट हुनुहुन्छ। सर, बधाई पनि छ हजुरलाई, कति खुसी हुनुहुन्छ आज?
हजुर, thank you sir. म एकदम खुसी छु सर। अब मेरो लक्ष्य, मेरो चाहना, मेरो टार्गेट भनेको उपाधि चुम्ने थियो होइन। आज यो सफल हुन पुग्यौँ। त्यहाँमाथि पनि एकदम स्ट्रङ टिमलाई जित्दा त झन् म खुसी छु र एकपटक मेरो चाहना पनि यही थियो कि नेपाल पुलिसलाई फेरि एकपटक च्याम्पियन बनाउँ भन्ने र हामी दुईवटा संस्करणमा लिग च्याम्पियन र क्लब च्याम्पियनसिप दुईटै च्याम्पियन भइसकेका थियौँ र अघिल्लो वर्ष हामी चुकेको थियौँ। अब त्यही कुरालाई हामीले करेक्सन गरेर चाहिँ आज यो उपाधि चुम्न चाहिँ सफल भयौँ। त्यसको लागि अब म मात्र होइन, म लगायत मेरो स्पेसली मेरो खेलाडी, मेरो नेपाल प्रहरी सङ्गठन, मेरो सङ्गठन र मेरो खेलाडी, म्यानेजमेन्ट पक्ष सबैलाई म एकदम हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छु।
योभन्दा अगाडिको क्लब च्याम्पियनमा तपाईँहरूलाई एभरेस्ट क्लबले त्यो च्याम्पियन लिएको थियो नि त होइन, त्यसको बदला पनि भन्न सकिन्छ यो पटक?
हजुर, होइन, बदला चाहिँ त्यस्तो नभनौँ, जे होस् अब खेल हो, हार जित त हुन्छ। जे होस् जित्ने हामीहरू जित्ने अब दुईवटा टिममा दुइटै टिम त जित्न सक्दैन, अवश्य पनि एउटा टिमले जित्ने हो। अब अघिल्लो संस्करणमा उहाँहरूले जित्नु भएको थियो, यो संस्करण हामीले जित्यौँ। अब बदला चाहिँ नभनौँ, जे होस् अब जित्ने हाम्रो टार्गेट थियो, जित्न पुग्यौँ, जित्न सफलता जित्न सक्यौँ, त्यसमा एकदम खुसी छौँ।
र आज सुरुवाती चरणमा तपाईँहरूले पहिलो र दोस्रो सेट निकै उत्कृष्ट एउटा साथमा जित्नु भएको थियो होइन, र तेस्रो र चौथो सेटमा चाहिँ फितलो बन्न पुग्यो फेरि होइन सर?
हजुर, अलिकति तेस्रो चौथो सेटमा हाम्रो अलिकति ब्लकको अलिकति पहिलो र दोस्रो सेटमा हामी ब्लक राम्रो भएको थियो र तेस्रो र चौथो सेटमा ब्लक स्किल अलिकति चाहिँ हामी ब्लक स्किलमा चाहिँ चुक्यौँ, ब्लक हुन सकेन र हाम्रो काउन्टर एट्याक पनि राम्रो हुन सकेन अनि अलिकति खेलाडीको तालमेल, आपसी तालमेल पनि मिलेन। त्यसैले त्यो कुरालाई हामीले चाहिँ अब दुई सेट लिएर पनि दुई सेट गुमाउँदाखेरि पछि फेरि त्यसलाई हामीले रिकभर गऱ्यौँ। त्यसमा अब राम्रै भयो भनौँ न। चाहेको त 3-0 सेटमै जित्न चाहेको थियौँ तर अब सकेनौँ, 5 सेटमा सफलता प्राप्त गऱ्यौँ। त्यसमा पनि अब जसरी भए पनि जित त जित्नै हो, त्यसमै खुसी छौँ।
र सुरुवाती दुईवटा सेट जितिसकेपछि दुईवटा सेट गुमाउनु भयो र यो तपाईँहरूले कमब्याक गर्नुपर्ने अवस्था विकल्प पनि थिएन होइन सर? र त्यो अलिकति विश्वास पनि कति थियो सर? पाँचौँ सेटमा जब खेल गइसक्यो, बेस्ट अफ फाइभको खेल अन्तिम ड्रो डाइको अवस्था रहेको थियो र त्यो खेलमा विश्वास पनि एउटा मनोबल ल्याउनु पर्ने आवश्यकता थियो त्यहाँ, त्यसलाई कसरी लिनुभएको थियो?
हजुर, म मेरो आफ्नो खेलाडीप्रति एकदम म विश्वस्त थिएँ र विश्वास पनि मलाई थियो होइन। किन भन्दाखेरि मेरो खेलाडी कसले के गर्छ कुन अवस्थामा भन्ने कुरा मैले जुन किसिमको एउटा प्लानिङ गरेको थिएँ त्यो प्लानिङमा मेरो खेलाडी चलिदिनु भयो होइन। अप्सन त मैले तपाईँले देख्नुभयो सबै अप्सन युज गरेँ होइन, भएको अप्सन पनि सकिसकेको थिएँ, मसँग केही पनि थिएन बाँकी। यति मात्र थियो कि म खेलाडीलाई मोटिभेसन गर्ने अवस्थामा मात्रै थिएँ, त्योभन्दा म विकल्पमा केही पनि थिएन होइन। त्यो कारणले गर्दा म चाहिँ विश्वस्त नै थिएँ। अब हामीले जसरी भए पनि मेरो खेलाडीले चाहिँ जितको नजिक पुर्याउँछन् र जित्छन् भन्ने चाहिँ मलाई विश्वास थियो।
र एउटा कुरा सर, हजुरहरू स्कोर अगाडि हुँदै गर्दा पनि तपाईँहरूले टाइम आउट लिइराख्नु भएको थियो होइन, केही रणनीति होला पक्कै पनि, यसो सेयर गरौँ न।
होइन सर, त्यो टाइम आउट चाहिँ किन लियो भन्दाखेरि खेलाडी थप चाहिँ के भन्छ आपसी तालमेल, के अरे टिम नखलबिलियोस् र टाइममै त्यो टिम चाहिँ सम्हालियोस् भन्नको लागि चाहिँ टाइम आउट लिएको, अन्यथा त अरू केही पनि होइन। अब हामी अगाडि पर्दा पनि अब 2-3 पोइन्ट गइसकेपछि 3-4 पोइन्ट लगातार जाँदापछि अब खेलाडीलाई के गर्ने त भन्दा मोटिभेसनको रूपमा ल है भनेर चाहिँ एउटा टिमलाई चाहिँ ब्यालेन्समा ल्याउनलाई चाहिँ टाइम आउट लिएको।
र आज फाइनल खेल जस्तै रह्यो दर्शक रह्यो। र आम दर्शक महानुभावहरूले पनि समर्थकहरूले पनि धेरै सपोर्ट गरेको देखियो फेरि आज नेपाल पुलिस क्लबलाई होइन, यसको बारे के भन्नुहुन्छ?
हजुर, त्यसको लागि विशेष धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु। अघिल्लो दिनमा तपाईँहरूले मलाई बोल्ने मौका दिनुभएको थियो र नेपाली दर्शकहरूले पनि हामीलाई चाहिँ मन पराउनुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ भन्ने लागेको थियो। त्यही सायद उहाँहरूले त्यही तपाईँहरूको मिडियाको चाहिँ मैले बोलेका कुराहरू सुन्नु भएर आज थप जति गर्नुहुन्थ्यो त्यसको दोब्बर रूपमा सहयोग के अरे हामीलाई सपोर्ट गरिदिनु भयो। त्यसको लागि यहाँ उपस्थित सम्पूर्ण दर्शकहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र लाइभ हेर्नुभएको दर्शकहरूले पनि जसले नेपाल पुलिसलाई सपोर्ट गरिदिनु भयो त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु।
र आज तपाईँहरू च्याम्पियन बनिसक्नु भएको छ र आम खेलप्रेमी र एज अ कोच र तपाईँको team whole Nepal police club टिमको तर्फबाट के भन्न चाहनुहुन्छ सर अन्तिममा के मेसेज?
हजुर, अन्तिममा भन्नुपर्दा चाहिँ अब यो उपलब्धि मैले एउटा जुन सपना देखेको थिएँ, नेपाल पुलिस योभन्दा अगाडिको पनि लिग च्याम्पियन नै थियो र अहिले पनि लिग च्याम्पियन भयो र क्लब च्याम्पियनसिप हामी चुकेका थियौँ र त्योभन्दा अगाडिको संस्करण क्लब च्याम्पियनसिप संस्करणमा पनि नेपाल पुलिसले जित हासिल गरेको थियो र मेरो फेरि एउटा लक्ष्य उद्देश्य भनेको नेपाल पुलिसलाई फेरि एकपटक च्याम्पियन बनाउँछु भन्ने चाहिँ म जुन तरिकाले म लागेको थिएँ त्यसमा मेरो सम्पूर्ण खेलाडीदेखि लिएर म्यानेजमेन्ट, अफिसियल, सङ्गठन सबैले साथ दिनुभयो। त्यसको लागि विशेष धन्यवाद। हामी सबैलाई बधाई पनि छ होइन। मेरो एउटा मेहनतको कारणले होइन, यो सबै हामी सबैको समान मेहनतको कारणले गर्दा र टिमवर्कको कारणले गर्दा चाहिँ आज हामीले जित हासिल गऱ्यौँ। नेपाल प्रहरी सङ्गठनलाई विशेष बधाई र विशेष धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much sir. अझै पनि तपाईँले बोक्नुभएको आशा भरोसा राम्रो होस्, उत्कृष्ट रहोस्, हाम्रो पनि सफलताको शुभकामना छ। Thank you so much sir.
हजुर, हस्, धन्यवाद। मलाई यसरी बोल्ने मौका दिनुभयो र जितलाई पनि सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि हजुरहरूलाई नमस्ते सुर्खेत च्यानललाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र नेपाल प्रहरी सङ्गठनलाई पनि यसरी प्लेटफर्म दिनुभयो, हामीलाई यो ठाउँसम्म पुर्याउनु भयो र सङ्गठनको नाम यिनीहरूले राख्छ है भन्ने जुन हेतुले मलाई टिम दिनुभएको थियो र मेरो खेलाडीहरूले जुन मेहनत गर्नुभयो त्यसको लागि हामीलाई बधाई तथा नेपाल प्रहरी सङ्गठनलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much sir, समय दिनु धेरै धन्यवाद।
हजुर, welcome sir.